हो, म उठाइ ड्युटी गर्दैछु, त्यति नै तपाईँलाई। ल अब भन्नुहोस् न, तपाईँ थाप्नुहुन्छ, थाप्नुहोस्, उठाउँछ, भन्नुहोस्, त्यस्तो हुन्छ नि त रुल्स चाहिँ। अब त्यस्तो गर्नु ल। अब म परिस्थिति हुन्छ सबैको फाइनेन्सियली, तपाईँहरूको आर्थिक अवस्था सबैको राम्रो हुँदैन, बलियो हुँदैन भन्दा भन्दै पनि अब तर यो एरियामा चाहिँ हुँदैन। मेरो चाहिँ त्यो हो तपाईँहरूलाई अडान चाहिँ।
होइन सर, तल गयो भने तल पनि अस्ति मेरो बुढीलाई झन्डै गाडीले खिचाइदियो होइन।
भन्दा भन्दा पनि तपाईँहरूको अवस्था, तपाईँहरूको आर्थिक अवस्था, तपाईँहरूको सबै बुझ्दा बुझ्दाखेरि पनि नि अब यो एरियामा चाहिँ तपाईँहरूलाई हामी दिनु सक्दैनौँ। त्यस्तो खालके अब हामी एउटा हामी पनि उसमा परिरहेको छौँ हो।
होइन सर, ठिकै छ, ठिकै छ, ठिकै छ। तपाईँको ड्युटी गर्नु हुँदैछ तपाईँले होइन, यहाँ आफ्नो उयो गर्दैछ, मजबुरी हामी चलाउँदैछ यता उता गरेर।
हजुर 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 हजुर
अब तल अस्ति लाग्यो हामी दोकान, 3 महिना दोकान लाग्यो। मेरो बुढीलाई छाताले गाडी लिएर छाता माग्नु पारेन।
अच्छा अच्छा अच्छा
अब बडोवाला भन्यो भने उसलाई रेस्पोन्स दिँदैन, सिधै कुरा हो, हो कि भन्नुहोस् है। ऊ त कहाँको सम्हाल्नु बिचरा ट्राफिकबाट भने। अन्त तल 2-3 महिना चलायो, जति सामान छ त्यति पनि घर फर्क्यो। बेलुका भएपछि माथिको मान्छे आउँछ, झगडा गर्छ, हो कि भन्नुहोस् है।
हो, मैले सुने कुरा सुनेँ नि तपाईँको मैले।
माथिको मान्छे धम्की दिन्छ, हो कि भन्नुहोस् है। अन्त हामी के गर्नु सर? म त बेकार, हामी त बेकार मान्छे, नानी छ मेरो घरमा, बुढी आमा छ।
होइन, हो त्यसै तपाईँले आज जुन चाहिँ प्रपोजल ल्याउनु भएको छ नि, त्यस्तै हेर्नुहोस्, अझै प्रपोजल यो जग्गा छोडेर अझ
हजुर
यो जग्गा छोडेर सर हामीले पनि पहिला
प्रपोजल छ नि। हामी चाहिँ अब
सर, अब
मागेको थियौँ होइन।
राखी तपाईँलाई हाम्रो कुरा राखिदिन्छ त्यहाँनिर एउटा।
हामीले एउटा
अब मैले अघि नै माथि यहाँ भाइहरू को को थियो यिनीहरूलाई माथि पनि भनेँ मैले, आज एउटा सिटिङ भयो, भोलि दुईवटा सिटिङ हुन्छ, तिनवटा सिटिङ। अब यो यस्तो खालके समस्या, जटिल समस्या छ कि यो यस्तो खालके जटिल समस्या छ कि यो एउटा हामी मिटिङमा यो सल्भ हुँदैन, बुझ्नु भएन?
होइन सर, नभए
एउटा मिटिङमा सल्भ हुँदैन।
मिटिङ बस्नुपर्छ तपाईँको
मिटिङ अब दुईवटा, तिनवटा, चारवटा, पाँचवटा यो मिटिङ जबसम्म हामी बस्दैनौँ तबसम्म सल्भ हुँदैन। र अब हेर्नुहोस्, जति सक्दो यो कुरालाई सल्भ गरेको राम्रो, त्यो तपाईँहरूको पनि लागि राम्रो हो, हाम्रो लागि पनि राम्रो हो।
सर। नभए चाहिँ होइन, तपाईँसँग नभए तपाईँहरूलाई भयो भने एउटा सानो अब होइन, यो मुनिको जो यो लाइन छ नि, यो मुनिको लाइन यहाँ त अब तपाईँको नन भेन्डिङ प्लेस भइहाल्यो।
हो,
यो मुनिको तेर्सो लाइन छ, यो मुनिको तेर्सो लाइन होइन हौ, त्यो वान वे गरेर चाहिँ मिल्दैन।
त्यो गाडी पुरा कुद्छ, तपाईँलाई अप्ठ्यारो पर्छ त्यहाँ त।
यो मुनिको लाइन, यो मुनिको त्यही त, त्यो नेक्स्ट साइड गरेर चाहिँ त्यहाँ चल्दैन।
वान वे नै हो त्यो लाइन त। अन्त त्यो त अब पुलिसको त्यो प्रशासनको कुरा चाहिँ हामी त्यो भन्नु सक्दैनौँ, गाडी वान वे गर्छ त्यो चाहिँ अब है, त्यो त अब उसको कुरा।
नभए त्यहाँ चाहिँ राम्रो जग्गा छ नि त अलिकति, होइन त?
यो त फेरि यो कुरा त तपाईँको त गाडी पुरै कुद्छ त्यहाँ त, तपाईँको त्यो झमेला हुन्छ।
यो मुनिको लाइन नभए बिग बजार मुनि मिलाइदिनु
त्यो त के खासै एउटा
तपाईँहरूले यसरी नै तपाईँहरूको छ भने त्यसरी नै अप्सन राख्नुहोस्, दुई तिनवटा अप्सन कतिवटा चाहिँ ल्याउनुहोस्। अब त्यसमा अब यो कुरा हामी अफिसरसँग राखिदिन्छौँ र अब काहीँ न काहीँ कन्क्लुजनमा आउनै पर्छ, मिल्नै पर्छ।
होइन सर। यो
अब यहाँनिर तपाईँलाई उठा, हामी आएर उठाउँछौँ, तपाईँलाई उठ भनेर एउटा त्यो राम्रो पनि देख्दैन क्या त, घरिघरि एउटा राम्रो पनि देख्दैन त्यो।
होइन सर, बन्द भएको एक वर्ष भयो लकडाउनले गर्दा पनि अलरेडी, त्योभन्दा अगाडि उठाएर उठाएर हामीले गर्नु गरी खानु पाएन, हो कि भन्नुहोस् है।
तर सर यो हामीलाई उठाएको तर फेरि पछि यो त प्रब्लम त क्रिएट हुन्छ हामीलाई हटाउँछ होइन।
त्यही त, तपाईँहरूले एउटा त्यो पर्मानेन्ट सल्युसनको लागि चाहिँ नि उहाँ सरले जे भन्दैछ नि त्यो पर्मानेन्ट सल्युसनको लागि चाहिँ अब एक दुईवटा त बस्नु पऱ्यो नि त।
यहाँ सुन्नुहोस् है, होइन त्यही त
त्यसको लागि के गर्नुपर्ने
तपाईँहरूले हामीलाई जग्गा देखाउनु पऱ्यो, त्यहाँनिर अब हामीले सक्छ सक्दैन त्यो एउटा डिस्कस हुनु पऱ्यो नि त।
यसको लागि त पहिला पनि हामीले डिस्कस गरेको थियौँ होइन। अब डिस्कस गर्दाखेरि के भयो भन्दाखेरि हामीलाई त्यहाँ सुपर मार्केटमा दियो, तर हामीले त्यहाँ त जाँदै जाँदैनौँ भनेर कति हामी कतिजना
अब तपाईँको त्यसमा तपाईँको त्यति बेलाको अब को थियो प्रेसिडेन्ट सेक्रेटरीहरू?
होइन होइन प्रेसिडेन्ट सेक्रेटरी अहिले होइन, अब प्रेसिडेन्ट
होइन सर। त्यति बेला गएको हामी, गएको पनि हो, नगएको होइन, गएको लाएको पनि हो।
कोसिस गरेको हो, तर
सेक्रेटरीको इज्जत नाक राख्नु लागि हामी म्युनिसिपालिटीको त्यति बेला हामी कुरा मान्यौँ, त्यो त
सब गाडी पनि आउँछ, गाडी छाता हिर्काइदिन्छ, टेबल धप्काइदिन्छ,
तपाईँको
म्युनिसिपालिटीलाई थाहा छ
हो कि भन्नुहोस् है।
तपाईँहरूको कुरा बुझ्नुपर्छ।
होइन। हामी
अब
अब त्यो दुध
गयौँ, तर त्यहाँनिर
हामीले पनि बुझेको छौँ, कुरा बुझ्यौँ,
होइन सर, त्यो 100 रुपियाँले गर्दा मेरो बुढी मऱ्यो भने रिस कसले दिन्छ ल भन्नुहोस् है।
हाम्रो दोकान चल्दैन भन्दाखेरि, दोकान नचल्दाखेरि हामी म्युनिसिपालिटी गयौँ। त्यति बेला हामी दोकानै चल्दैन भन्दाखेरि फेरि उनीहरूले हामीलाई कुनै किसिमको अब उयो रेस्पोन्सै गरेन। अब उनीहरूको हामी जब उनीहरूलाई टेर्दैछ भने त उनीहरूले पनि हामीलाई अलिकति एउटा सपोर्ट गऱ्यो भने त हाम्रो पनि दायित्व हो नि त यो
अब त्यति बेलाको त्यो
सपोर्ट गर्छु भने
होइन।
पुरानो कुरा नछोडिदिनुहोस्
सपोर्टै गरेन
अब सपोर्ट गर्छु
न। अब हामी पनि तपाईँहरूलाई सपोर्टै गर्छ,
होइन,
होइन,
त्यस्तो हामी तपाईँहरूलाई पनि तपाईँहरूलाई अब
सपोर्टै छ तपाईँलाई। अब यहाँबाट
सपोर्ट गर्छु भने
हामी आएर उठाउनुहोस्,
यदि तपाईँहरूले पनि अब
सपोर्ट गर्छु भन्ने सपोर्ट गर्छु भन्ने मान्छेले हामीलाई सपोर्ट गरेन, सिधा कुरा हो,
नराम्रो त गरेको छैन नि त, होइन र?
गरेन होइन, एउटा
अब त्यो उनीहरूले गरेन तर हामी छ, हामी जुन चाहिँ आउनुहोस् न
सपोर्ट गरेन। उसले के भन्यो,
अब हाम्रो कुरा चाहिँ के छ
तपाईँहरूको प्रपोजल
हाम्रो
भनेदेखि
के के छ लिएर आउनुहोस्।
एउटा प्यारापेट बनाइन्छु भने होइन, त्यो पनि बनाइदिएन
सुन्नु न, हाम्रो कुरा चाहिँ एउटा के छ भने नि, अब यो त तपाईँको यो जग्गा त गाडी घाउ नै हो, अब त हामीलाई हटाउँछ अर्को बस्छ,
हजुर,
होइन, त्यो त हामी
होइन
यो त पक्का हो होइन।
जबसम्म अब
यहाँ सुन्नुहोस्
होइन
हामी हुन्छ हामी त बस्नु दिँदैनौँ यहाँ।
है, यहाँ सुन्नु, मेरो कम्प्लिटली सुन्नुहोस् न पहिला होइन, बेसी बखान है सुन्नु, जो पनि आउँछ होइन, अब यहाँनिर जग्गा देखिरहेको छ, जो पनि आउँछ बस्छ।
होइन सर। तपाईँले भन्नुहुन्छ तपाईँ बसेन भन्नुहुन्छ होइन, बेलुका
अब यहाँनिर त म्युनिसिपालिटीले पनि अब अलिकति स्ट्रिक्टली गरिदियो भने स्टार्टिङमै एकजना पनि बस्नु दिएन भने चाहिँ सबैजना हो नि त।
त्यो हो, त्यो चाहिँ त्यही त भनेको हामी खासै
अब एकजना बस्छ, म्युनिसिपालिटीले अनदेखा गर्छ, दुईजना बस्छ अनदेखा गर्छ होइन होइन।
ठिक ठिक कुरा गर्नुभयो। यसमा
अब अनदेखा
त्यही त भनेको
यसमा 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 अब
गर्दा के हुन्छ, त्यहाँनिर सबैजना फेरि गाडा हुन्छ। अन्त यहाँ एकाअर्कामा फेरि यहाँ हेर्नुहोस् है, एकाअर्कामा फेरि फ्रिक्सन हो होइन।
तपाईँलाई म्युनिसिपालिटीको नि म्युनिसिपालिटी पनि एकदमै राइट छ, हामी भन्दैनौँ। म्युनिसिपालिटीको ठुलो भुल छ, म्युनिसिपालिटीले पहिला नै यहाँनिर
अन्त एकाअर्कामा एउटा
त्यही भनेको त हामीले पनि सर,
उस गर्नुपर्ने थियो।
हो, अन्त
तर अब चाहिँ के हो भने हामी त्यो कन्सर्न डिपार्टमेन्टमा
हामीले
एकाअर्कामा फ्रिक्सन आउँछ,
अब
थिएनौँ त्यति बेला।
त्यो फ्रिक्सन ल्याएर भएर यहाँनिर जोरको
हामीले लाएन, एक वर्ष हामीले लाएन यहाँ, अरूले
हामी एउटा त गाह्रोको
झगडा भयो भने
बेच्यो, अरूले बेच्दैछ।
जब चाहिँ हामी आयौँ त्यो डिपार्टमेन्टमा, हामी आउँदा चाहिँ सबै यहाँनिर अब
यो अब म त यस्तो
देख्दा चाहिँ अब लथालिङ्गै देख्यो।
थिचिसकेको थियो क्या त यहाँनिर।
हुन्छ कि, अब यस्तो हुन्छ होइन, बस्दाखेरि अब मजाले बसेर यो कुराको अब सल्युसन हुँदैन होइन, हुन्छ नि त,
लथालिङ्ग भन्दा खास हामीले बेचेन। हेर्नुहोस् दाजु, हामी एक वर्ष घरमा बसेर खायो, कुली काम गरेर भारी बोकेर खायो होइन।
हुन्छ हुन्छ, सल्युसन किन छैन,
हुन्छ नि त। तर अब हाम्रो पनि यसो एक दुईवटा कुरा सुनिदियो भने हामी पनि एउटा सेटिस्फाई हुन्छौँ नि त।
सेटिस्फाई होस् न आफूलाई पनि।
हाम्रो भनाइ चाहिँ त्यो हो नि त।
त्यही त,
ठिक छ,
अब पहिला
तपाईँहरूको त्यही कुरा सुन्नुलाई चाहिँ 2-3 पल्ट बस्नै पर्छ भनेर बुझ्नु भएन?
तपाईँलाई ठिक छ, तपाईँलाई ठिक छ। तपाईँलाई अब यसो गर्नुहोस्, तपाईँलाई चित्त बुझेन भने हेर्नुहोस्, चित्त बुझेन यसो गुटुटु नआउनुहोस्, आज अफिसमा गुटुटु आउनु भएको एकछिन आउनुहोस्।
पहिला त हामी बसेको अब नेक्स्ट हजुर
तपाईँको मेन मेन मान्छेहरू 3जना 4जना कति छ, आउनुहोस्, तपाईँलाई
अँ एउटा सल्लाह गर, आउनुहोस्,
अब
welcome छ, आउनुहोस्
आएर तपाईँहरूको पोइन्ट राखेर डिस्कस गरौँ
सुन्नुहोस् है,
आउनुहोस्, बस्नुहोस्। मैले भने त एउटा सिटिङमा हुने होइन,
होइन।
होइन दाजु, यस्तो अरे लायो लाएन नि त एक वर्ष पनि
दुईवटा सिटिङमा हुने होइन।
हाम्रो त अवस्था पनि त खराब छ लकडाउनमा हामीले मात्रै हाम्रो त छ नि।
लाएन पनि लकडाउनमा बतैमाथि तल लायो, तल 23 तारिकदेखि लकडाउन भयो, माथि 23 तारिकदेखि लकडाउन भयो होइन, लाएन।
हुन त अब अहिले यहाँनिर सबैलाई
त्यहाँ यहाँ पनि लाएन, यहाँ लगाउने मान्छे पनि थियो, लगाउने मान्छे पनि थियो, देखेको पनि थिएँ मैले पनि देखेँ,
हो, हामी बुझ्छौँ नि तपाईँहरूको समस्या बुझ्छौँ।
अब
चिया पनि
समस्या सबैको हुन्छ, तपाईँको
त्यस्तो
बेचिरहेको छ,
मात्रै होइन, सबैको हुन्छ समस्या।
अर्को कुरा चाहिँ अब
त्यो उठाउनु पऱ्यो नि त दाजु
त्यही त, त्यो त अगाडिको कुरा भयो नि त भाइ।
तपाईँलाई
होइन। त्यो
अब एट प्रेजेन्ट चाहिँ हामी छ, आउन भनेर भन्दैछ त हामीले,
होइन, सिजनको कुरा होइन, तपाईँहरूले चाहिँ यस्तो हो नि त,
तपाईँले अब हामीलाई एउटा
हामी तिमीहरूलाई कोअपरेट गर्छ भनेर भन्दैछ त अन्त।
अब हामीले लाएन भने तपाईँहरूले पनि त्यो अर्डर दिनु भएन नि त, चियावाला
यसो गर्नुहोस् न, म तपाईँलाई म एउटा सुन्नुहोस्, तपाईँलाई म एउटा राम्रो आइडिया दिँदैछु कि,
एकछिन राम्रो कुरा भन्नु
त्यो पनि दिनु भएन नि त।
हेर्नुहोस् सुन्नुहोस्, तपाईँलाई म राम्रो आइडिया दिँदैछु।
फेरि
अहिले भाइले भने जस्तो एउटा जग्गा भाइले त्यो भन्यो, त्यस्तो जग्गाहरू छ भने अझै तपाईँहरूले सोच्नुहोस्, एउटा त्यहाँबाट राख्नुहोस्, त्यो प्रपोजल राख्नुहोस्, त्यसमा अब हामी गर्नु सक्ने छ भने why not, किन नगर्नु अन्त?
है। अब हजुर होइन यस्तो अन्त
हुन्छ, हामी गर्छौँ होइन। त्यसमा त गर्दाखेरि तपाईँहरूलाई राम्रो हुन्छ। हामीले तपाईँहरूको घर, तपाईँहरूको भुँडी, तपाईँहरूको नानीहरू स्कुलबाट बेघर भएको त हामी पनि देख्नु चाहँदैनौँ नि त, होइन र?
अन्त सर यो कुरो कि अन्त अब यहाँ सुन्नु एकछिन पर्छ ए म भन्नु
तपाईँ नेपाली हो, हामी तपाईँ सपोर्ट गर्छ नि त हौ, एकछिन हौ सपोर्ट गर्छ नि हामी तपाईँलाई
म भन्दैछु नि होइन सर, त्यो कुरा आउँदैन नि त, सबै गरेर खाने
होइन, त्यस्तो कुरा नगर्नुहोस्। अब नेपाली बङ्गाली बिहारीको कुरा आउँदैन, एउटा ड्युटीको कुरा आउँछ यहाँनिर क्या त। अब
तपाईँको ड्युटी हो नि त,
अधिकार छ कि सर। अन्त एउटा कुरा चाहिँ के छ भन्दाखेरि अब तपाईँहरूले अब अहिले हामीलाई उयो गर्नु, अब यो महिनाभरि मात्रै सिजन लाग्छ होइन, अब यो महिनाभित्र त हामीले अलिकति कमाएर घर बस्नु पऱ्यो नि होइन।
सिजन त हो।
हप्ता दिनभित्रमा तपाईँहरूले सल्युसन गरिदिनु भयो भने चाहिँ त्यो चाहिँ अझै राम्रो हुने होइन।
हुन्छ, ठिकै छ, त्यही त भनेको। यसो गर्नुहोस् न, अझै पनि तपाईँहरूलाई welcome छ।
अब
तपाईँहरू मैले भन्दैछु नि त, तपाईँहरू अझै पनि welcome हुन्छ। तपाईँहरू ज्यादा यसरी गुटु गुटु नआउनुहोस्, मेन मेन मान्छे आउनुहोस्। भोलिको दिन न पर्सिको दिन आउनुहोस्, फेरि आउनुहोस्, फेरि मिटिङ म राखिदिन्छु, फेरि मिटिङ बसौँ एउटा हो। त्यति बेलासम्म तपाईँलाई भोलिको दिन छ, सोच्नुहोस्, अझै एउटा जग्गाहरू सोच्नु छ भने तपाईँले प्रपोजल राख्नुपर्ने अझै सक्नुहुन्छ भने सोच्नुहोस्, सोचेर भन्नुहोस् हो भनेर।
अब पहिला चाहिँ पहिलाको टाइममा पनि फेरि यस्तो भएको नि त, हामीलाई त्यसरी नै उयो गरेर एक्सन गर्दा एक वर्षै टङ्गायो नि त।
बोलायो बोलायो है, एक वर्ष गयो नि त खास,
एक
सायद त्यो पहिलाको टाइममा त तपाईँलाई पनि थाहा छ होला, त्यति बेला म थिएँ थिएन त्यति बेला।
तपाईँ थिएन हो।
तपाईँ थिएन,
अब म त
अब अहिले हामी छ अहिले यहाँनिर अहिले होइन।
एक वर्ष सागर दाजु पनि थिएन,
तपाईँसँग मजाले बात गर्नु कोही एउटा विश्वास लाग्यो होइन, हामी आउँछौँ यो कुरामा कि अब मजाले अब भोलि हामी आउँछौँ होइन, त्यही लागि एउटा
त्यही त, तपाईँहरूको त्यो जग्गाको पहिला तपाईँहरू नै डिस्कस गर्नुहोस्, त्यहाँबाट आउनुहोस्
जग्गा दार्जिलिङ कहाँ खोज्नु अब,
कुरा हामी डिस्कस
होइन। अब टु the पोइन्टमै अब एउटा राम्रो हुन्छ नि भाइ त्यो चाहिँ।
अब सोच्नुहोस् न, अब एउटा तपाईँहरूलाई पनि उयसमा हामीलाई पनि घरिघरि
कहाँ खोज्नु
अब सोच न, अब हुन्छ नि अब तिमीहरूलाई अलिकति होइन,
त्यो घरिघरि हामीलाई नगर्नु पर्छ।
अब? यो उकालो थाहा भने दिँदैन, अन्त त्यही हो, मेन हाइवे पऱ्यो, घरमै
यहाँ त दिँदैन नि यो रोड बाइक त अब अरूमा यसो हेर,
यो एरिया बाहेक त अब यो एरिया त हुँदै हुँदैन, यो एरिया त अब एउटा उयसमा
हाइवे पऱ्यो, चर्च ठाउँ आउँदैन,
अब यस्तो हो नि
हुन्छ हो।
हामी कहाँ गर्नु भन्नुहोस् दाजु?
त, म त भन्नु अब तपाईँ आउनुहुन्छ होइन, मेरो त कुरा चाहिँ सबैजनालाई स्टार्टदेखि नै स्ट्रिक्टली गऱ्यो भने तपाईँहरूलाई पनि प्रब्लम हुन्छ।
हो हो, मैले भने त यो दार्जिलिङ नगरपालिका पनि ठुलो अब यसमा
त्यही त, त्यो अगाडिको नै गर्दैन नि त खासमा चाहिँ।
हेर्नुहोस् दाजु, हेर्नुहोस् त, सरी तपाईँलाई एउटा कुरा भन्नु, आज हामीले बेचेन, आज हामीले बेचेन, भोलि एक महिना बेचेन र भोलि म यहाँ आएर चिया बेच्दै गरेको हुन्छ है, त्यो पनि भन्नुहोस् तपाईँ।
मिस्टेक भएको छ, भुल भएको छ यसमा।
अस्ति हामीले बेचेन, एक वर्ष हामीले बेचेन, यहाँ चिया बेच्ने,
एक वर्ष त होइन नि, कति दुई वर्ष बेसी भयो कि 2 वर्ष, एक वर्ष
किटलीमा आएर मोमो बेच्ने, यस्तो पनि थियो त्यहाँ।
होइन होइन, यहाँनिर
यस्तो स्ट्रिक गर्नु, सबले स्ट्रिक गर्नु पऱ्यो नि त होइन, सबै स्ट्रिक गर्नु पऱ्यो नि त होइन सर?
यहाँनिर खेलाउँदै थियो नि, यहाँनिर के भन्छ त्यो घुर्नी खेलाउँदै थियो नि एकपल्ट, त्यो घुर्नीलाई मै हो। मैले भने जस्तो गर कि, हेर हेर हेर, मैले भने जस्तो गर कि भाइ हो
सबै हाम्रो गरिब मान्छे हो नि त।
यस्तो हो कि त्यो एकाअर्कालाई।
तिमीहरू। यो तपाईँको हामीले अस्ति नै मैले भनिहालेँ, यो अभियान हामीले सायद 1-1.5 महिना अगाडिदेखि सुरु गरेको र यो अभियान हामीले बजार जुन चाहिँ चोक बजार छ, चोक बजारदेखि सुरु गर्दै गर्दै आएर अहिले चोक बजारलाई अलिकति निकै अब हामीले टोटल्ली कम्प्लिटली हामीले सचाइसकेको जस्तो भन्नु सक्दैनौँ। जतिको सचाउनु सकेको छौँ त्यति सचाइरहेको छौँ र सचाइसके पश्चात चाहिँ फेरि यो एउटा ठुलो एउटा गाँडे गाउँ भइरहेको थियो वर्षौँदेखिको यो गाँडे गाउँ, यो एरिया नेहरू रोड, जहाँ चाहिँ अब तपाईँहरूले देखिरहनु भएको थियो। अब यहाँनिर फेरि फुटपाथहरूको यो फास्टफुड भनौँ, यसलाई फास्टफुड होइन, यो फास्टफुडहरू आएर फेरि उहाँहरूले फेरि यहाँनिर अकुपाई गर्दाखेरि चाहिँ उहाँहरूलाई अब हामीले एउटा मानवताको हैसियतमा एउटा राम्रो मुखले उहाँहरूलाई सम्झाएको छौँ। उहाँहरूलाई अब बुझेको पनि छैन सायद आज र हिजो र आज उहाँहरूले यहाँ तपाईँको दोकान लागेको पनि छैन। र यही विषयमा आज उहाँहरूसँग एउटा हाम्रो अफिसर्सहरू बसेर एउटा हाम्रो नगरपालिकाको अफिसर्स बसेर एउटा सानो बैठक पनि भएको थियो र त्यो बैठकमा कुनै छलफल त हुनु सकेन। उहाँहरूलाई अब एउटा पहिला यहाँनिर बारीक अगाडि एउटा मोटर स्ट्यान्डमा जग्गा त दिएको थियौँ, तर उहाँहरूको अब कतिवटा परिस्थितिले गर्दा उहाँहरू उहाँ बस्नु मानेको छैन अहिलेसम्म। र हामी पनि उहाँहरूलाई अब अनुरोध गरिरहेको छौँ कि यहाँ नेहरू रोडमा चाहिँ हुँदैन, नेहरू रोडदेखि अरू कुनै कतै हामी उहाँहरूलाई अब सेटलमेन्ट गर्नु सक्छौँ भन्ने कोसिस हामी गर्ने नै छौँ। उहाँहरूलाई पनि अब एउटा उहाँहरूको पनि पेट पालालाई हामी मार्ने छैनौँ, उहाँहरूको पनि एउटा घर सायद चल्छ होला भन्ने हैसियतले नै हामी उहाँहरूसँग काम गरेको छौँ। त्यसै कारणले गर्दाखेरि हामीले कुनै एउटा कडा स्टेप अहिलेसम्म उठाएको छैनौँ। यहाँनिर हामीले यहाँ उहाँहरूलाई जति सक्दो मुखले भनेरै सम्झाएरै बुझाएरै उहाँहरूसँग बात गरेर नै यो कुरालाई समाधान गर्ने कोसिस गरिरहेको छु। र आशा छ फ्युचरमा पनि भविष्यमा पनि यो कुरा हामी यो मिटिङ कुनै पनि बैठक गरेर नै हामी सायद समाधान गर्छौँ भनेर हामीले आशा राखेको छौँ। र हाम्रो नगरपालिकाको चाहिँ मैले अस्ति नै भनेको यो चाहिँ हामीले एरिया यो नेहरू रोड चाहिँ हामीले टोटल्ली नेहरू रोड चौरस्ता जति पनि छ यो चाहिँ हामीले नो भ्यान्डिङ जोन भनेर हामीले यसलाई डिक्लेयर गरिसकेको छौँ। यो भ्यान्डिङ जोनमा कुनै कसैले पनि यहाँनिर व्यापार गर्नु पाइँदैन र म्युनिसिपालिटीको नगरपालिकाको ऐन र एक्ट अनुसार उहाँहरूलाई फेरि यस विषयमा हामी जोर्माना पनि गर्नु सकिन्छौँ। यो भ्यान्डिङ जोनमा त उहाँ नो भ्यान्डिङ जोनमा यसरी व्यापार गर्दाखेरि र यो कुराहरूलाई टाढै राखेर जति सक्दो चाहिँ हामी उहाँहरूसँग अब वार्ता गरेर नै यो कुरालाई हामी सच्याउने कोसिस गरिरहेका छौँ।
जुन चाहिँ तपाईँले भन्नुभयो नि है, त्यो सुपर मार्केट अगाडि जग्गा दिएको तर उहाँहरूले लगाएको छैन, तर तल दोकानहरू लगेर त्यो चाहिँ यहाँहरूले लगाएको छैन भने त्यहाँ चाहिँ लाउने अरूहरू हुनुहुन्छ जुन चाहिँ तल।
त्यो पनि अब एकपल्ट त्यहाँ पनि गएर अब एकपल्ट भेरिफिकेसन त गर्नुपर्ने रहेछ सायद, मलाई पनि त्यस्तो लाग्दैछ। किनभने यहाँ उहाँहरू यहाँ पनि लगाइरहेको छ, सुपर मार्केट पनि भिडै देख्छु म पनि, देख्नु त तपाईँले भनेको ठिकै गर्नु हो। र अब हाम्रोमा लिस्ट छ, हाम्रोमा यहाँ मार्केट सेक्सनमा हाम्रोमा लिस्ट छ र त्यो लिस्ट बोकेर हामी एकपल्ट भेरिफिकेसन गर्छौँ, अवश्य भेरिफिकेसन गर्छौँ यसमा पनि। र जो जसले पनि त्यहाँ पाएको छ त्यहाँनिर र जो जस पनि यहाँ बसिरहेको छ त्यो लिस्टले उहाँहरूलाई त्यो लिस्टले छुट्याइहाल्छ।
तपाईँहरूको टोटल लिस्टमा चाहिँ कतिजनाको नाम छ?
टोटल लिस्टमा
54, 54।
54, टोटल लिस्टमा चाहिँ हाम्रो 54 जनाको नाम छ अहिले मार्केट सेक्सनको रेकर्ड अनुसार चाहिँ।
जुन चाहिँ बाट म केही शब्द राखिरहेको छु होइन। हामीले यहाँ नेहरू रोडमा दोकान लगाएको धेरै साल बितिसक्यो, कमसेकम 6-7 साल भइसकेको थियो। यसमा हामीलाई कुनै किसिमको अडचन आएको थिएन। समय समयमा उहाँहरूले हामीलाई नलाउनु भनेर त भन्नुहुन्थ्यो, तर आजको दिनमा उहाँहरूले हामीलाई एक्कासी यो रेड गरेर उयो गरेर हामीलाई दोकान हटाउनु भनेर भन्नुहुँदैछ।
जुन चाहिँ तपाईँले दोकान लाउनु पहिलादेखि लाउनु भयो भनेर भन्नुहुँदैछ, तपाईँले डिपार्टमेन्टै थ्रु गएर लाउनु भएको कि तपाईँले आफै लाउनु भएको दोकान चाहिँ?
हजुर, हामीले डिपार्टमेन्टमा जानुको लागि हामीले जुन एउटा किसिम अर्जी दिएको थियौँ, त्यो अर्जी दिँदाखेरि चाहिँ उहाँहरूले त्यो अर्जीको अनुसार यहाँनिर रेड गर्नु आउँदाखेरि पनि उनीहरूलाई त्यति बेला हामीले के भनेको थियौँ, हामीले यसको अर्जी चढाएको छौँ र 2-4 दिन हामीले दोकान लाउँदैछौँ, जब म्युनिसिपालिटीले हामीलाई त्यसको रिजल्ट उयो दिन्छ, जग्गा दिन्छ, त्यति बेला हामी यो जग्गामा बस्ने छैनौँ भनेर हामीले त्यो कुरो भनेको पनि थियौँ। त्यति बेला हामी 14जनाको लिस्ट थियो सबभन्दा पुरानो। अहिले सायद त्यो लिस्ट अझै मेरोमा छ पनि होइन, तर पनि उहाँहरूले यो कुरो अनदेखा गर्नुभयो। अनदेखा गर्नु हुँदाखेरि यहाँ के भयो, 14जनादेखि बढ्दै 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 गयो। यदि उहाँहरूले पहिलादेखि नै यो कुरोलाई रोकथाम गर्नुभएको भए सायद यो नबताउने थिएन होइन। उहाँहरूले नै अब म्युनिसिपालिटीले नै अब धेरै लुज छोड्नु भएको थियो। हामीले पनि
भनेपछि यो नगरपालिकाको अलिकति लापरवाही बुझियो।
लापरवाहीले गर्दाखेरि यो सब भएको। हामीले 14जना बाहेक हामी कोही पनि आउने थियौँ, यसको दायित्व हामी लिनेछौँ भन्दाखेरि पनि उनीहरूले चाहिँ कुनै किसिमको त्यसलाई रियाक्ट गर्नु भएन होइन। त्यसले गर्दाखेरि धेरै समस्या बढ्दै गयो। अन्त एकाअर्कामा भनाभनी मात्रै यहाँनिर अहिले के भइरहेछ भने एकाअर्कामा फिक्सन भइरहेको छ। सायद यो यसरी नै फिक्सन रह्यो भने आउने दिनमा यहाँनिर ठुलो समस्या हुनेछ।
जुन चाहिँ म्युनिसिपालिटीले है तपाईँहरूलाई यहाँबाट हटाएर अर्को जग्गा पनि तपाईँलाई दिएको हो,
यो चाहिँ अब यसको चाहिँ हामीलाई एकदमै ठुलो समस्या भयो, किनकि त हामीले यहाँ त्यहाँनिर जहाँनिर हामीलाई जो दोकान दिएको छ सुपर मार्केट अगाडि, हामीले त्यहाँनिर दोकान आफ्नो दोकान लिएर जाँदाखेरि दिनमा 300 रुपियाँको खर्च हुन्छ होइन, 300 रुपियाँको खर्च हुन्छ। अन्त त्यहाँनिर बिक्री बट्टा त्यहाँनिर कोही बेला 100 रुपियाँको पनि हुँदैन। अन्त त्यसैले गर्दाखेरि हामीलाई त समस्याले गर्दा हामी बेकारीहरूलाई अब दिनको 300 रुपियाँ निकाल्नु धेरै गाह्रो पर्यो होइन। गाह्रो पर्दाखेरि हामी अन्त एकजुट भएर फेरि अब म्युनिसिपालिटीलाई हामी म्युनिसिपालिटीमा गएर हामीले यो पनि अनुरोध पनि गऱ्यौँ कि हाम्रो त्यहाँ बिक्री बट्टा छैन, तपाईँहरूले त्यहाँनिर यसो मिलाइदिनुहोस्, हामी टाइम टेबल यो साफसफाइ सबै मेन्टेन गर्छौँ भन्दाखेरि पनि उनीहरूले हामीमाथि कुनै किसिमको सहयोग गर्नु भएन होइन।
कसलाई चाहिँ भेट्नु भएको थियो तपाईँले?
हजुर, म्युनिसिपालिटीमा जो बडी आमा हुनुहुन्थ्यो, बडी आमा के अरे बडी आमा हुनुहुन्थ्यो, उहाँलाई हामीले उहाँ त बडी आमा त त्यो म्युनिसिपालिटी त्यो सिंहमारी बस्नुहुन्छ, त्यो बाटो हिँड्नुहुन्थ्यो।
कसलाई भेट्नु भएको थियो?
हामीले कतिपल्ट उहाँलाई हामीले भन्यौँ पनि बाटोमै होइन। अब अफिसमा जाँदाखेरि जग्गा दिइहालेछ, उयो गर्दै गर तिमीहरूलाई भोलि पर्सि यसको मार्केट बनाइदिन्छु भनेर हामीलाई त्यो लालच पनि देखाउनु भयो। हामी त्यो उयो अन्जान उयसमा अब लाटा सिधा मान्छे होइन, मार्केट बनाइदिन्छ होला, त्यो हामीलाई एउटा कम्फर्टेबल हुन्छ भन्ने हामीले आशा राखेको थियौँ। तर अहिलेसम्म त्यसको कुनै निचोड परिणाम आएको छैन।
र अन्तिममा के भन्न चाहनुहुन्छ म्युनिसिपालिटी?
म्युनिसिपालिटीले चाहिँ हामी यो अब यो सिजनभरि हामी अब चलाउँछौँ, किनभने लकडाउनले गर्दा हाम्रो अर्थव्यवस्था धेरै खराब भइसकेको छ। अनि अब हामीले त्यहाँनिर यहाँनिर दोकान लाउनु पाएन भने हामीले खाने जग्गा काम छैन, अरू जग्गा दोकान हाम्रो व्यापार कहीँ पनि हुनेवाला छैन होइन।
तपाईँले यो सिजन मात्रै भन्नुहुन्छ,
मतलब यो सिजन सिजनमा होइन, जसमा कि म सालमा तपाईँ दुईपल्ट सिजन हुन्छ होइन, सिजन सिजनमा एक दुई दुई महिना दियो हामीलाई पुग्ने थियो। तर अब म्युनिसिपालिटीले त्यो पनि मानिलिएको छैन। सिजनमा जब सिजन आउँछ तब मात्रै उनीहरू चाहिँ एक्टिभ भएर आउँछ होइन। त्यो नत्र भने उनीहरूले दोकानै लाउनु दिनु इच्छा थिएन भने होइन, सबैजनालाई पहिलादेखि नै स्ट्रिक्टली गरेर लानुपर्ने थियो। यसले गर्दाखेरि यहाँनिर धेरै किसिमको फ्रिक्सनहरू भइरहेछ। म्युनिसिपालिटीहरूले पनि राम्रोसितले बुझेर कुरोलाई समाधान गरिदियो भने चाहिँ हामी उनीहरूको आभारी हुनेछौँ।
जुन चाहिँ बढ्दै गयो, सुन्नु न,
4-5 पल्ट भइसक्यो गएको, खराब भइसक्यो, आज पनि गएको, बेसी पनि भइसक्यो।
होइन, धेरै धेरैचोटि अब उनीहरूले पहिलाको यो आउँदो दुई वर्ष अगाडि हजुर अहिले
होइन, अहिलेको जुन चाहिँ वर्तमान अहिले जुन भइरहेको छ यो विषय लिएर हिजो आज भइरहेछ, अहिले हालैमा जानुभएको छ छैन?
प्रेसिडेन्टमा आज पनि गएको थियो, अझै मिटिङ थियो, अझै मिटिङ
आज गयो।
होइन, मतलब यस्तो यस्तो नि
आज तपाईँहरू उहाँ जाँदाखेरि चाहिँ के कस्तो प्रकारको रेस्पोन्स लियो त?
म त गइनँ, मेरो वाइफ गएको थियो है।
डिटेलमा भन्नु पऱ्यो नि त, डिटेलमा भन्नु पऱ्यो नि त।
सुन्नुहोस् न दाजु, सुन्नुहोस् न एउटा कुरा।
अन्त आज के भयो भन्दाखेरि अब हिजो उनीहरू आएर है हामीलाई दोकान नलाउनु भनेर अनुरोध गरेको थियो होइन। तर अब उनीहरूले के भन्यो, हामी हिजो होइन अस्तिको दिन यहाँनिर आएर दोकान नलाउनु भनेर यहाँनिर सबै कराउँदा कराउँदै गयौँ। तर त्यो कराएपछि के भने हामी पनि अब म्युनिसिपालिटीकोमा हामी पनि उनीहरूको बात मानेर म्युनिसिपालिटीले बोलाउँछ कि भनेर चाहिँ हामी मतलब उनीहरूले बात गर्नु बोलाउँछ कि भनेर हामी दोकान लगायौँ न। तर त्यसको केही परिणाम नआउँदाखेरि हामीले हिजोको दिनमा पनि दोकान लगाउन आयौँ। हिजो दोकान लगाउनु आउँदाखेरि चाहिँ त्यहाँदेखि के भयो भन्दाखेरि त्यति बेला चाहिँ फेरि दोकान लाउने नै रहेछ यिनीहरूले भन्दाखेरि चाहिँ त्यति बेला चाहिँ म्युनिसिपालिटी अफिसमा बोलायो होइन। अफिसमा बोलाएर आज कुनै त्यहाँनिर धेरै बातचित भयो, तर कुनै किसिमको त्यसको ठोस परिणाम भएन होइन। यसमा अब हामीलाई पनि दुःख छ, किनभने हामीलाई यो एक दिनको दुई दिनको कमाइ नै जम्मा गरेर हामीले यो अफ सिजनमा घर चलाउनु पर्ने अवस्था छ हाम्रो होइन। मतलब यही म पनि यही भन्न चाहन्छु कि सबभन्दा पहिला हामी जति
म्युनिसिपालिटीले है, अब हामी पहिला 14-15 जना मात्रै थियो, त्यतिजनालाई नै राम्रो उयो गरिदिएको भए चाहिँ
होइन, यो तपाईँहरूको पनि कर्तव्य होइन कि त्यो बढ्दैकोलाई अलिकति
पनि सबभन्दा पहिला थियो नि त्यही भन्नु एकछिनमा
हाम्रो चाहिँ के भयो भन्नुहोस् त, अब त्यति हजुर 14-15 जना हुँदा
तपाईँले पनि हामीले
म त्यही भन्न चाहँदैछु होइन।
हामीले पनि त्यही अथोराइज हाम्रोमा पेपर थिएन कुनै पनि, हाम्रोमा केही अब हातमा पेपर भए चाहिँ अरूहरू यहाँ चाहिँ एकजनालाई राख्नु नदियोस्।
एक तरिका।
हामी कतिजनाहरू तल राख्दैछौँ, अन्त यहाँनिर तल चल्दैन, कतिजना आएर यहाँ राखिदिन्छ। अन्त हामी के गर्नु भन्नुहोस् न, हामी चाहिँ तल दिनको 100 रुपियाँले गर्दाखेरि दिनको 100 रुपियाँमा हामी चाहिँ 2-3 घन्टा त्यहाँ धुलोमा गाडी हिँड्छ, असुविस्ता छ, उभिएर खानु मानिदिँदैन। त्यो एरिया एक त राम्रो छैन, केटीहरूको लेडिजको
होइन,
हामीलाई चाहिँ अझै म्युनिसिपालिटी
लागि सेफ छैन।
तपाईँले भन्नुहुँदैछ नि आज यहाँनिर।
हजुर हजुर, हामीलाई बरु सानो सानो बनाइदियोस्, 3 फुट उयसको बनाइदियोस् है, हामी त्यहीँ बरु हामीलाई दिनभरि नै दियो भने चाहिँ हामी तलै जान्छौँ।
हामीलाई चाहिँ अझै म्युनिसिपालिटी अझै ठुलो
होइन, त्यहाँ फेरि दिनभरि तपाईँले भन्नुहुन्छ त्यहाँ एउटा पार्किङको व्यवस्था पनि गरिदिएको छ, जहाँ बाइकहरू पार्किङ गर्छ।
यहाँनिर चाहिँ एकजना पनि नहोस्। हजुर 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 हजुर, पहिला त त्यो पार्किङ थिएन नि हामीलाई दिँदा, अन्त हामीलाई दोकान दिइसकेर हामीलाई ब्यारिकेड लगाइदिनु भएको थियो, यहाँदेखि भित्र चाहिँ तपाईँहरूले बेच्नु। त्यहाँबाट एक महिनाहरू भइसकेपछि त त्यो ब्यारिकेड पनि हटाइदिनु भयो हो। अन्त त्यहाँबाट त यहाँदेखि नै गाडी हिँड्छ, गाडीको धुलो गाडीले दिन्छ भन्ने हामीलाई असुविस्ता हुन्छ त्यहाँनिर। हामी त लेडिज लेडिज छौँ।
हाइजेनिक त होइन, अनहाइजेनिक। होइन, अहिले फेरि सुन्नुमा होइन, अहिले सुन्नुमा यस्तो पनि आउँदैछ तपाईँहरूलाई।
हजुर, एकदमै अनहाइजेनिक भयो त्यो खानाहरू। हजुर, त्यो चाहिँ होइन, त्यस्तो रेटमा त होइन, हामीलाई यस्तो कसले चाहिँ भने तपाईँहरूलाई त्यस्तो?
होइन, यसको लागि चाहिँ के भएको भन्दाखेरि अन्त हामी जानुपर्छ टाढो टाढोबाट।
हजुर, हामी यस्तो नीति हेर्नुहोस् है, हामी आउने पनि थिएन, हामीलाई आउनु कर लागेको चाहिँ नानीहरूले गर्दा हो। हामीलाई चाहिँ यहाँ अब तल हामी त्यो दिनमा 50 रुपियाँ बेचेर हामी नानीको फिस दिनु सक्दैनौँ। यत्रो वर्ष हामी दुःख सुख गरेर घर चलायौँ लकडाउनमा, अन्त यहाँ आउनु कर लागेको चाहिँ हामीलाई चाहिँ त्यही नानीको स्कुलहरूले गर्दा मात्रै आउनु परेको। हामी त घरमै बसेको हो, हामी त यत्रो 1.5 वर्ष घरमै बसेर पनि अरूहरूले बुझिदिँदैन। अब यति हाम्रो एरियाकोले त कसले पनि लगाएको थिएन, अन्त माथितिर लगाइदिने, यता सालवालाहरू पनि भयो लगाइदिने भयो, उनीहरू आएको त झन् 3 वर्ष भयो भर्खर, हामी त 8 वर्ष भइसक्यो यहाँ गरेको, 8-10 वर्ष हो। उनीहरू त 18देखि आएको, यो 21सम्म 3 वर्ष हुन्छ होला। त्यो भएर चाहिँ हामीलाई उनीहरूको त दिनभरिको कोटा पनि छ, बिहानदेखिको उनीहरू त साल बेच्छ, उनीहरूको त सजिलो। हामी हेर्नुहोस् दिनभरि दुःख गरेर न निन्द्रा न खानु पिउनु भ्याउँछ, भ्याइ नभए पकाएर ल्याएर।
तपाईँको भनाइ चाहिँ यहाँबाट सबैले हटाइदियोस्, हामी तल लाउँछौँ।
हजुर, यहाँबाट सबै हटाइदियोस्, हामीलाई तल अलिकति उयो गरिदियोस् है, बिहानदेखि गरिदियोस्।
बिहानदेखि दिनु पर्छ, बेलुका त हुँदैन, किनभने हामी एक्सपेन्स गरेको खर्च पनि है, अलिअलि कमाएको।
हजुर, यहाँनिर चाहिँ एकजनाले पनि नलाइदियोस् हामी। हजुर, हाम्रो भन्नु चाहिँ त्यही छ।
फेरि मैले अघि अस्तिदेखि भन्दैछु तपाईँहरूलाई, यसरी उठाउनुपर्छ। मैले अघि पनि भनेँ, म सक्थेँ यहाँ टेबल उठाउनु तपाईँहरूको, तर उठाइनँ। हटाउनुहोस् हटाउनुहोस् बारम्बार भन्दैछु मैले, होइन। अब तपाईँले अरूको उहाँको कुरा गर्नुहुन्छ, मैले भन्दैछु तपाईँहरूलाई सक्नुहुन्छ भने जानुहोस् उता गएर बस्नुहोस् त। तर हामीलाई छ, हामीलाई यहाँ कुरा छ, हामीले कुरा गर्दैछौँ नेहरू रोडको कुरा गर्दैछौँ। नेहरू रोड, हामीलाई यो नेहरू रोडको मात्रै इन्स्ट्रक्सन छ, हामी नेहरू रोडमा काम गर्दैछौँ। नेहरू रोडमा हुनसक्छ भविष्यमा त्यहाँ पनि गर भन्ला हामीलाई, तर अहिले हामीलाई त्यहाँको इन्स्ट्रक्सन छैन। हामीले नेहरू रोड गरिरहेको छौँ अहिले। हामीलाई चाहिएको छ नेहरू रोडको।
तर पनि अब यसो तपाईँले बुझिदिनु नि, सबैजनालाई दुःखै छ है, यसो बुझिदिनु। 1.5-2 घन्टा लाउँछ, बेसी रातभरि पनि लाउने होइन हामी हो। त्यही त पनि होइन, 2 घन्टा भाग भाग हेर सबैजना अहिले नानीहरू भए त किल्ची
म तपाईँलाई उठाउनु मात्रै सक्छु।
के हो, आफ्नै देशमा बसेर आफैले केही गर्नु पनि नपाउने।
एकपल्ट आउनु पऱ्यो, आफ्नो स्टाफहरू बस्नु पऱ्यो। कुनै पनि कुरा एउटै पटक्कै समाधान हुँदैन, त्यसको लागि बारम्बार बस्नुपर्छ, बारम्बार बसेर मात्रै त्यो समाधान हुन्छ, होइन र? आज तपाईँहरूको समाधान भएन, भोलि बस्नु पऱ्यो, पर्सि बस्नु पऱ्यो, त्यसमा त अब तिन चारवटा सिटिङ बस्नै पर्छ नि त, अन्त पो समाधान हुन्छ यो कुरा त। यहाँ आउँदैछ कुरा हाम्रो नेहरू रोडको कुरा हुँदैछ नि हामी चाहिँ, हो, नेहरू रोडको कुरा गर्दैछ हामी चाहिँ, हामीले अरू रोडको कुरा गरेको छैनौँ, हामी नेहरू रोडको कुरा गर्दैछौँ।
यो त हामी त 3 खेप 4 खेप पो हुन्छ यसमा बसेको होइन। एकछिन
अन्त चौरस्तापट्टि बस्छौँ नि त अन्त।
खै को आयो?
मेन चाहिँ हामीलाई चाहिँ गेस्ट पेसेन्जरहरू आउँदा चल्ने चाहिँ चाहियो नि त, त्यो नचल्नेमा त अनि त्यो थापेर पनि के गर्नु हामी?
तपाईँहरूकै मान्छेहरू होला, हाम्रो त म्युनिसिपालिटीबाट त अहिलेसम्म त कोही पनि उठाउनु आएको छैन। अब म्युनिसिपालिटीमा तपाईँहरूले देख्नुहुन्छ, म्युनिसिपालिटीले उठाउँदा चाहिँ यो हो फर्स्ट टाइम। यहाँ त म्युनिसिपालिटीको नाम गरेर त यहाँ दुनियाँले गर्छ नि त आजकल त, म्युनिसिपालिटीको नाम गरेर टिकट थापेर बाँड्छ, यहाँ त त्यस्तो थुप्रो छ, यहाँनिर थुप्रो छ त्यस्तोहरू, बुझ्नुभयो?
हामी त चिन्ने पनि होइन।
होइन, हामीलाई त 2 घन्टा चाहिँ दिनुभएको भए चाहिँ भइहाल्थ्यो नि, अब त्यस्तो बेसी पनि परेन नि।
तपाईँलाई अस्तिदेखि बारम्बार भन्दैछु तपाईँलाई, रिक्वेस्ट गर्दैछु तपाईँलाई बारम्बार।
चौरस्तापट्टि लगाउँ न अन्त, पर चौरस्तामा,
ल
उता चौरस्ता रुखको फेदतिर साइड साइडतिर बेन्चको साइड साइडमा लगाउँ न अन्त।
अब तपाईँहरूलाई रिक्वेस्ट छ, मेरो
ल।
त्यत्रो त्यत्रो दोकान त उठाउनु सक्यो भनेपछि तपाईँहरूले के हो? पहिला कत्रो दोकान थियो, पहिला यहाँ फास्टफुड थियो, केही पनि थिएन। त्यत्रो त्यत्रो ठुल्ठुलो दोकान त उठाइदियो भनेपछि त फास्टफुड त के हो र, केही पनि होइन नि।
होइन राजु, त एउटा हेर्नुहोस् है, यहाँ जस्तो यो छ तल एरिस भिल्लामा हामीलाई यही जोर बस्तीको मान्छेहरू बिमारी बोकेर कति प्रब्लम हुन्छ एरिस भिल्लामा।
त्यो चाहिँ अब अफिसमा आएर,
अन्त त्यो म्युनिसिपालिटीले चाहिँ यो चाहिँ किन कम्प्लेन नगरेको?
त्यो चाहिँ तैँले आएर अफिसमा आएर भन्, अफिसमा आएर कम्प्लेन गर,
यो होइन, यो त
त्यो हामीलाई भनेर फाइदा
त्यसलाई
एक्लै एक हजुर हजुर हजुर।
छैन भाइ, हामीलाई भनेर केही फाइदा छैन, त्यस्तो फाल्टो कुराहरू भनेर फाइदा छैन। हामीलाई यहाँको कुरा मात्रै गर्नुहोस्, हामीलाई यहाँको कुरा मात्रै गर्नुहोस्, यहाँ चाहिँ हामी थाप्नु दिँदैन, त्यति नै कुरा हाम्रो चाहिँ, बुझ्नुभयो?
अन्त हामीले यहाँ थाप्दैछ यस्तो प्रब्लम क्रिएट चाहिँ किन यस्तो भएको जस्तो लाग्छ? जी हजुर, हामीले यो चाहिँ किन यस्तो क्रिएट भएको जस्तो लाग्छ?
अब त्यो पनि कसले बाटो रोक्यो त्यो हाम्रो हेडक होइन, त्यसको लागि तपाईँले कम्प्लेन लेखेर दिनुहोस् होइन, त्यो कम्प्लेन लेखेर दिनुहोस्, तपाईँहरूको के छ ग्रिभान्सेस त्यो लेखेर दिनुहोस्।
हजुर जी हजुर जी हजुर हजुर जी हजुर
त्यसको कन्सर्न डिपार्टमेन्ट छ, त्यसको पनि कन्सर्न डिपार्टमेन्ट छ, त्यो कन्सर्न डिपार्टमेन्टलाई आएर पठाउनु सक्छ होला मेबी अब हाम्रो अफिसकोबाट होइन।
जी हजुर जी हजुर हजुर
तर हाम्रो अहिले हाम्रो काम चाहिँ छ यो एरिया मात्रै छ अहिले हाम्रो काम चाहिँ, हाम्रो चाहिँ यो, त्यस कारण हामी बारम्बार यो एरिया घुमिरहेको छौँ हो, यो एरिया घुमिरहेको छौँ हामी बारम्बार।
हजुर। लाटेघाट रोड चाहिँ तपाईँको चाहिँ उयो छ। हजुर हजुर।
त्यसको पालो आउँछ नि त, त्यसको पालो आउँछ, उठाउँछ होला।
उठाउँछौँ होला, उठाउँछौँ होला, उठाउँछ होला, त्यसको अहिले हामीलाई भनेको छैन, हामीलाई यही खालि एरिया भन्दैछ अहिले हो।
त्यहाँकोहरूले उठाउँदाखेरि हामीलाई पर घरको अगाडि थाप्दा नि उठायो त।
तपाईँको अब त्यो अरू चाहिँ कम्पनी चाहिँ हामी गर्दैन पनि, हामीलाई तिनीहरूकोसँग उठाउ भनेको पनि छैन, हामीलाई यही एरिया खालि भनिरहेको छ। हामी यही एरियामा खालि यो चौरस्ता यो एरिया खालि हेरिरहेको छ हामीले।
त्यो पुच्कावालाहरूलाई उठाउँदैन सर अन्त पुच्कावालाहरू बिहानदेखि हुन्छ त उनीहरू चाहिँ।
त्यो चाहिँ पछि हामीलाई भन्यो भने गर्छ होला। पुच्कावालाहरू चाहिँ तिनीहरूलाई चाहिँ अब के अरे त्यो पहिलादेखि तिनीहरूलाई चाहिँ त्यो म्युनिसिपालिटीले दिएको भनेर तिनीहरूको चाहिँ छ नि 1972को टिकट देखाइरहेको छ तिनीहरूले ल्याएर। र तिनीहरूलाई अब सानो मैले निकालेको हो, तिनीहरूलाई निकालेकै हो, निकालेको मैले।
उनीहरू झन् त्यस्तो मन्दिर जाने बाटोमा यस्तो बसेको छन्।
म सक्ने सबलाई गरेको गरि नै रहेको छु हामीले यहाँनिर होइन।
हामी चाहिँ अब त्यसमै मन दुःख हुन्छ नि त, उनीहरूलाई दिएको छ यसलाई दिएन भन्ने क्या।
होइन
उनीहरू त सर पुरानै हो, पुरानै हो उनीहरू।
हजुर,
बिहानदेखि थाप्दैन, 2 घन्टा त थाप्दैन।
त्यो पनि यहाँ।